मैले चाहिँ आज यहाँ 37,000 चाहिँ हस्तान्तरण गर्दैछु। 200-300 कति बढी हुन्छ त्यो पनि बरु झिकेपछि आएर दिउँला।
धेरैजनाले सोधिराख्नु भएको थियो जेन्जी स्मारक पार्क किन ढिला भयो र जेन्जी स्मारक पार्कमा अहिले कस्ता कस्ता संरचनाहरू बनाइन्छ र
48,800 रुपैयाँ लिएर चाहिँ हाम्रो नानाले आउनुभएको छ। उहाँको छोराको टिमले पठाउनु भएको छ।
पठाउने मान्छे चाहिँ युएसएबाट हेम मगर र कल्पना मगर श्रीमान श्रीमतीज्यूले पठाइदिनु भएको छ।
कोषको बहिनीलाई क्युआरबाट पठाइदिएको छु है पैसा चाहिँ, त्यो गरेँ मैले। ल हस् प्रकाश भाइ, धेरै धेरै धन्यवाद। ल र अन्य।
रगतले लतपतिएको जुत्ता अत्यन्त चर्चित भएको थियो, त्यही जुत्ता राखिँदैछ होइन। यसले जेन्जीहरूको कतिको सम्मान भएको अनुभूत हुन्छ?
डिजाइन बस्छ, थोरै बिटहरू बस्छ, अनि त्यसपछि खासै छैन, अब सकिसक्यो भन्दा पनि हुन्छ।
ल यहाँनिर चाहिँ अहिले जेन्जी स्मारक पार्क चाहिँ यसरी यहाँनिर यो स्टेपसँग आइपुगिसकेको छ, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले। ल निकै नै एकदम सुन्दर बनेको छ यहाँनिर। ल जेन्जी स्मारक पार्कको अवस्था चाहिँ अहिले यस्तो रहेको छ। अब यो कहिलेसम्ममा यो राखिन्छ, यसमा कहिले चाहिँ यहाँ सम्पन्न हुन्छ बारे तपाईँलाई जानकारी गराउँछु। सर नमस्कार।
नमस्कार।
अब यो जेन्जी स्मारक पार्क यो अब कति कति काम बाँकी छ, लगभग यो के के बाँकी रहेको अब खास यो?
जेन्जी स्मारकको चाहिँ अब यो धेरै जस्तो चाहिँ सकिसक्यो भन्दा भयो होइन। अनि त्यसपछि अब यो फिनिसिङको कामहरू रह्यो कि, अब प्लस्टरको मात्रै काम रह्यो।
अब फिनिसिङको काम रह्यो,
प्लस्टरमा पनि अब त्यो माथि डिजाइन बस्छ, थोरै बिटहरू बस्छ, अनि त्यसपछि खासै छैन, अब सकिसक्यो भन्दा पनि हुन्छ।
अब यसको चाहिँ यो अहिले त्यो फलामको पाइपहरू राख्नु भएको रहेछ, योभन्दा माथि चाहिँ अब यो जुत्ता बस्ने हो कि के हो?
त्यो फलामको पाइपहरू राखेको माथि चाहिँ होइन, त्यसको बिचको त्यो खाली ठाउँमा चाहिँ जुत्ता बस्ने हो है। अब डिजाइन अनुसार चाहिँ त्यो देखिन्छ, डिजाइन पनि हाम्रो त्यहीँनिर छ नि त। अनि यो चाहिँ झन्डाको लागि वरिपरि झन्डा प्लस त्यहाँनिर साङ्ली होइन, त्यो के भन्छ त्यो चेन होइन, त्यो राख्ने होला सायद।
अब लगभग यो चाँडै फिनिसिङ हुँदै रहेछ होइन त?
अब चाहिँ यो अहिले हामीले सुरु गऱ्यौँ होइन, अब अस्ति अस्ति चाहिँ रोक्दै त्यो भिजाउनु पर्ने भएकोले गर्दा रोक्दै गऱ्यो। अब चाहिँ हामी लगभग फाइनल नै गर्छौँ, अब यो नै अन्तिमचोटि हो, धेरै दिन लाग्दैन।
अब यसको यो गरिसके पश्चात यसको वरिपरि यसको के छ, यो कम्पाउन्ड लाउने यहाँ यो वरिपरि के हो रहन्छ?
यो सायद कम्पाउन्ड त यो यस्तो भएपछि कम्पाउन्ड चाहिँ लाग्छ कि, यो चाहिँ समितिहरूलाई नै थाहा हुन्छ, हामीलाई भन्दा पनि हामी त यही मात्रै भनेर आएको होइन, त्यही माथि नै हामी चाहिँ काम गर्ने मान्छे, कन्ट्र्याक्टरहरूलाई नै अलिक बढी थाहा हुन्छ। कम्पाउन्ड त लाग्छ होला।
भनेपछि तपाईँको काम भनेको यसलाई प्लास्टर गर्ने, यसलाई फिनिसिङ दिने, त्यति मात्रै हो।
हाम्रो त्यो अनि प्लस अन्तिममा रङ रोगन हुन्छ होला, त्यहाँ कलर लाग्छ है।
हस् धन्यवाद। दर्शक तपाईँहरूको निकै लामो समयको पर्खाइ पश्चात पक्कै पनि धेरैजनाले सोधिराख्नु भएको थियो जेन्जी स्मारक पार्क किन ढिला भयो र जेन्जी स्मारक पार्कमा अहिले कस्ता कस्ता संरचनाहरू बनाइन्छ र कस्ता कस्ता डिजाइन बनाइन्छ भन्ने धेरैजनाको चासो थियो। आज त्यो चासो तपाईँहरूलाई त्यो खुल्दुली त सायद पक्कै पनि मेटिन्छ होला भन्ने मलाई जहाँसम्म लाग्छ। अहिले यसरी चाहिँ यसलाई गोलो डिजाइनमा बनाइसकेका छ, यसलाई प्लास्टर गरिन्छ वरिपरि भन्ने हामीलाई जानकारी गराउनु भएको छ। र यसको यो माथिपट्टिको भागमा चाहिँ यहाँ माथि बिचमा चाहिँ जेन्जीको त्यो जुन जुत्ता थियो तपाईँले धेरैजना देख्नु भएको थियो, त्यो जुत्ता राखिन्छ बिचमा र वरिपरि यसलाई साङ्लीले यसलाई कभर गरिन्छ र रङ रोगन पनि गरिन्छ यसमा प्लस।
यो जुन चाहिँ शहादत प्राप्त गर्नुहुने हाम्रो चाहिँ साजन मेहवाङ हुनुहुन्छ, त्यो हाम्रो 5 नम्बरकै। र त्यति बेलामा अब यताको 5 नम्बर वासीले पनि के भन्नुभएको थियो भने तत्कालीन मेयर साहबलाई चाहिँ हाम्रै तपाईँको जुन एउटा भिजन छ, विचार छ शहीदहरूको लागि चाहिँ, शहीदहरूको चाहिँ एउटा सम्झना, शहीदहरूलाई चाहिँ एउटा सम्मान स्वरूप जसले आहुति दिनुभयो देशको लागि, राष्ट्रको लागि, त्यसमध्येमा चाहिँ धरान उपमहानगरपालिका वडा नम्बर 5कै साजन मेहवाङ भएको हुनाले 5 नम्बरमा नै उहाँलाई चाहिँ 5 नम्बरमै उहाँहरूलाई चाहिँ राख्नु पाएदेखि हुन्थ्यो, 5 नम्बरमा नै यो स्मारक पार्क चाहिँ बनाउनु पाए हुन्थ्यो भन्ने उहाँहरूको जुन विचार होइन, त्यो विचारलाई पनि कदर गर्दै सायद बनेको होला। हामी चाहिँ अब एउटा स्थानीयवासीको हिसाबमा खुसी पनि छौँ।
अब यो बनिसक्दा अहिले यो एउटा स्वरूप आएको छ, रगतले लतपतिएको जुत्ता अत्यन्त चर्चित भएको थियो, त्यही जुत्ता राखिँदैछ होइन।
हो।
यसले जेन्जीहरूको कतिको सम्मान भएको अनुभूत हुन्छ होला भन्ने लाग्छ यहाँलाई?
पक्कै पनि तपाईँको यो एउटा स्मारक पार्क बनाउने बित्तिकै भनौँ न शहीद परिवार अथवा शहीदहरूको सबै चाहिँ सपना साकार हो भन्ने कुरा त नहोला, किनकि यो शहीदहरूले हाम्रो चाहिँ एउटा स्मारक पार्क बनोस् भन्नका लागि गरेको आन्दोलन होइन। देशको सुशासन, देशको व्यवस्था परिवर्तन र भनौँ न नेपाली सार्वभौम जनताहरूको चाहिँ जीविकोपार्जन अथवा एउटा भनौँ न जीवनस्तर माथि होस् भन्नका लागि परिवर्तन चाहेको हो। तर यद्यपि पनि जो नहुनु थियो भयो, त्यस कारणले गर्दा त्यो भएको घटनालाई सम्झना स्वरूप र उहाँहरूलाई सधैँ सम्झिरहनका लागि सम्मान स्वरूप राखिएको कुरा पनि यो राम्रै हो भन्ने लाग्छ।
जेन्जी पार्क स्मारकका हाम्रा उपाध्यक्षज्यू र उहाँ चाहिँ
हजुर, म उपाध्यक्ष
कोषाध्यक्ष, उपाध्यक्ष र कोषाध्यक्षज्यू दुवैजनालाई र यहाँ म्याक्स सर पनि हुनुहुन्छ, कवि सर पनि हुनुहुन्छ र हाम्रो निर्माण व्यवसायी अत्यन्तै सहयोगी मान्छे राजन फ्र्याक लिम्बू र यता दिदी हुनुहुन्छ र हाम्रो 19 को पार्टी अध्यक्ष, पार्टी वडा कमिटीको सचिव हुनुहुन्छ रत्ना गुरुङज्यू। म चाहिँ आज मलाई युएसएबाट पैसा पठाएको 4 दिन जति भयो। म समयको अभावले गर्दा पैसा लिएर आउनै नै सकिनँ, कहाँ दिनु भनेर उहाँले सल्लाह पनि गर्नुभयो र मैले यहाँ अस्ति आउँदाखेरि पैसाको अलिक अभाव देखेँ अनि हाम्रो कविराज सरले पनि भन्नुभएको थियो, म्याक्स सरले पनि भन्नुभएको हुनाले मैले चाहिँ त्यहाँभन्दा चाहिँ यतापट्टि अलिकति समस्या पनि छ जेन्जीको यो, किनभने यो चाहिँ सबैलाई प्रतिनिधित्व पनि गर्छ, हाम्रो भाइ बहिनीहरूले चाहिँ शहादत प्राप्त पनि गरेको छ, त्यो गर्दाखेरि चाहिँ राम्रो हुन्छ होला भन्दा उहाँले ल तपाईँलाई जहाँ इच्छा लाग्छ त्यहाँ दिनु भनेर भन्नुभएको हुनाले 37,000 कति 200-300 कति आएको थियो आउन चाहिँ। मैले अहिले पनि पैसा झिक्न भ्याएको छुइनँ, ठुलो मान्छे भएँ र त्यो पैसा पठाएको चिटमा चाहिँ पैसा देखिँदैन यति भनेर 37,000 खै कति छ, मैले चाहिँ आज यहाँ 37,000 चाहिँ हस्तान्तरण गर्दैछु, 200-300 कति बढी हुन्छ त्यो पनि बरु झिकेपछि आएर दिउँला भनेर मैले चाहिँ यो पैसा चाहिँ हस्तान्तरण गरेँ। कोषाध्यक्षज्यू त यतै आउँदा राम्रो, हस्तान्तरण गरेँ। लु नानी यहाँ लु, मैले 37,000 ए पठाउने मान्छेको नाम एकचोटि पढौँ न। पठाउने मान्छे चाहिँ युएसएबाट हेम मगर र कल्पना मगर श्रीमान श्रीमतीज्यूले पठाइदिनु भएको छ। पछि उहाँले चाहिँ आफ्नो दाजु भाउजू र बुवा जस्तो लाग्छ उहाँहरूको सम्झनामा पठाउनु भएको छ। यो पछि काठमाडौँ आइसक्नु भएको छ, उहाँहरू यहाँ स्थलमा आएपछि पनि त्यो डिटेलमा हामी गर्छौँ त्यो भनेर मैले भनेँ है त। ल यहाँलाई आर्थिक सहयोग मैले ल यहाँ मैले हस्तान्तरण गरेँ है।
बिल हजुर।
ल हुन्छ हुन्छ ल हुन्छ ल लु मैले रिसिभ गरेँ है हजुर। ल लु ल thank you very much. ल ल।
अब नमस्कार, मैले सम्बोधन गरिनँ, हाम्रो धन सरले गरिसक्नुभयो। यो धेरै धेरै सम्बोधन गर्न पनि हामी बढिँदैन घटिँदैन, पैसा थपिँदैन, त्यसले गर्दा सबैलाई एकमुष्टमा सबैलाई नमस्कार पत्रकार साथीहरू भन्दै म यो चाहिँ एकजना यस्तो व्यक्तित्व, अलिकति म बोल्छु है, अनुमति मागेँ। यस्तो व्यक्तित्व जसको धरानमा घर पनि छैन, थिएन पनि हिजो, ताप्लेजुङवासी, एउटा म्याक्स टिमसँग जोडिएर काम गर्दै गर्दाखेरि सर्वेको पालादेखि नै सर्वेको अगुवाई गर्नमा साथ दिँदै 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 भरे गएर सर्वे सकिएपछि पनि एउटा त्यो पाइप जोड्ने टिमको एउटा लिडर भएर 15-20 जना साथीहरू लगेर त्यो जोड्नेको लिडर भएर काम गरिरहनु भयो। पाउने केही पनि थिएन उहाँले, होइन? बिहानै जानुहुन्थ्यो त्यो भाइ, अहिले आउनुहुन्थ्यो। त्यो यसो गर्दा गर्दै गर्दा गर्दै धेरै श्रमदान, थुप्रो श्रमदान गरे, थुप्रो त्यो नि करिब करिब आरा धरान पूर्वपट्टिको ग्याबियन लाउँदा सबभन्दा ठुलो हात त्यही भाइको छ, संयोजकमा हो। तर ग्याबियन वाल सम्बन्धीको मलाई केही ज्ञान थिएन। ती भाइले चाहिँ ताप्लेजुङमा बस्दाखेरि 25-30 फुट हाइटसम्मको चाहिँ नि ग्याबियन लगाएको अनुभवले गर्दा हामीले त्यो चाहिँ नि आराधन पूर्वको ग्याबियन वालको सफलता पाउन सकेका हौँ। यो निर्धक्क साथ म भन्न सक्छु। त्यही व्यक्ति विभिन्न परिस्थितिको होइन ले गर्दाखेरि अहिले मलेसिया पुगेका छन्। हामीलाई छोड्न मन थिएन, म्याक्स टिमबाट छुटाउन मन थिएन, तर पनि आफ्नो बाध्यता, कोही जापान पुगे, कोही अमेरिका पुगे। यही क्रममा ती भाइ मलेसिया पुगेका छन्, जसको नाम प्रकाश पोमो, आफ्नो भाइको कोठामा बस्दै थिए होइन। उहाँले पनि अस्तिको मेरो भिडियो देखेर के कस्तो छौ भन्दै गर्दाखेरि म पनि केही सहयोग गर्छु, कतिसम्म गर्नुपर्छ भन्दाखेरि जति सक्छौ गर न त भनेर उहाँले 7777 यो जेन्जी स्मारक पार्कलाई पठाइदिनु भएको छ। उहाँ चाहिँ एकदम हाम्रो धरान बनाउने अभियानमा भोलि यहाँ धरानमा त्यो परिस्थितिले बसाउला नबसाउला, यहाँको स्थानीय बन्लान् नबन्लान्, तर धरानले उहाँलाई कहिले बिर्सिन सक्दैन भन्ने पनि मैले भन्न चाहेँ है। त्यसो भन्दै उहाँलाई सबैले धन्यवाद दिँदै मैले यो 7700को रसिद ल्याएँ र मैले चाहिँ कोषको बहिनीलाई क्युआरबाट पठाइदिएको छु है पैसा चाहिँ, त्यो गरेँ मैले। ल हस् प्रकाश भाइ, धेरै धेरै धन्यवाद। ल र अन्य
र आज यस जेन्जी स्मारक पार्क निर्माणाधीन स्थलमा आउनुभएको, सहयोग बोकेर आउनुभएको छ हाम्रो धन बहादुर राईज्यू, यसै गरी हाम्रो म्याक्स राईज्यू।
र यहाँ हाम्रो रत्न नाना, हाम्रो सर आउनुभएको छ। यहाँहरूलाई पहिलो कुरा त धेरै धेरै धन्यवाद। र भर्खरै पनि हाम्रो धन बहादुर राई मार्फत सहयोग आएको यहाँ अवगत भइसकेको छ र हाम्रो म्याक्स सरबाट र हाम्रो रत्न नानाबाट र हाम्रो यता नानाबाट पनि सहयोग आएको छ उहाँ मार्फतबाट। ए सरी ए अघिको क्युआर भनिदिनुहुन्थ्यो त्यही भएर। र रूपेश राई मार्फत आएको सहयोगको रसिद यहाँ रहेको छ र हाम्रो रूपेश राईको मम्मी हुनुहुन्छ, यहाँ उभिरहनु भएको छ। हाम्रो नानालाई धेरै धेरै धन्यवाद छ। र यहाँ चाहिँ पाल्चिक कोरियन बिबिक्यूमा कार्यरत नेपाली तथा म्यानमारी टिमबाट आएको रकम रु 48,800 रुपैयाँ लिएर चाहिँ हाम्रो नानाले आउनुभएको छ। उहाँको छोराको टिमले पठाउनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। हस्तान्तरण हजुर गरौँ।
त्यो क्युआरमा गइसकेको छ पैसा।
र यो रकम चाहिँ क्युआरमा अघि ट्रान्सफर भइसकेको रहेछ। र यसै गरी अगाडि पनि सहयोग गर्नुहुने सम्पूर्णमा हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ र फेरि पनि सहयोगको अपेक्षा गर्दछौँ, किनभने यहाँ टेक्निकल कुराहरू श्रमले नहुने भएकोले गर्दाखेरि, नत्र श्रमले मात्रै हुने भएदेखि हामी हिजो पनि श्रम गरेका छौँ र विगतदेखि धेरैचोटि श्रम गरेर यहाँ चाहिँ हामीले यो कार्यलाई, यो निर्माणलाई अगाडि बढाइरहेका छौँ। त्यसले गर्दा हाम्रो टेक्निकली कुरा, इन्जिनियरिङ कुरा अनि प्राविधिक कुरा, अर्थात् मिस्त्रीले गर्ने कामहरू चाहिँ श्रमले मात्रै नहुने भएकोले गर्दाखेरि जसको लागि अति आवश्यक छ, सहयोग अति आवश्यक छ। र हाम्रो यो स्तम्भको लागि पनि अहिले पैसा नपुगिरहेको अवस्था र हाम्रो यो तलतिर बन्ने जुन चाहिँ फलैँचाहरू बन्ने छन् र डिजाइनहरू तयार भइसकेको छ र जसमा एक्सर्साइज गर्ने त्यो मेसिनहरू के के उपकरणहरू राख्नुपर्ने, जसको लागि पनि अति आवश्यक छ यो सहयोगको। त्यसैले गर्दा सहयोग गरिदिनु हुन सम्पूर्ण विश्वमा छरेर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्दछौँ। हाम्रो यो जेन्जी स्मारक पार्क निर्माण समिति तर्फबाट भन्दै म नमस्कार भन्न चाहेँ। र आजसम्म भएको हाम्रो जुन चाहिँ आय व्ययको केही सबै एकमुष्ट त यहाँ छैन। अगाडि जुन चाहिँ स्तम्भको लागि दिएको 4 लाख रुपैयाँ र अन्य बिलहरू हामीसँग उपलब्ध भएको छैन। त्योभन्दा फाल्टोहरू चाहिँ अनिता बहिनी, जेन्जी स्मारक पार्क निर्माण समितिले आय र व्यय चाहिँ हामीले भन्न लागिरहेका छौँ र हाम्रो अनिता बहिनी कोषाध्यक्षज्यूले भन्नुहुनेछ।